जब हम बात करते थे तो एक बंदा हमारे गर्दन पे चाकू रखता था और एक बंदा हमारे पास ऐसे फ़ोन स्पीकर पे रखता था और एक बंदा रिकॉर्डिंग करता था। आगे सर को जाती थी कॉल, इनके सर को किसी को। अगर हम उसमें कुछ भी गलत या कोड वर्ड अपने परिवार के फैमिली को देते थे तो ये कहते थे कि हम जान से मार देंगे, हमारे लिए कुछ बड़ी बात नहीं है, हमें तुम्हें मार के फेंक के यहाँ नहर में फेंक जाएंगे नदिया में, तो आपका पता भी नहीं चलेगा आपके घर वालों की आप कहाँ पे हो।
हामीले नाम चाहिँ अपरेशन डंकी भनेर राखेका छौँ। यो भर्खरै अहिले शाहरुख खानको मुभी बनेको छ। इलिगल इमिग्रेन्ट्सहरूको विषयमा एकदमै मार्मिक, मैले त हेर्न पाएको छैन, तर यो कहानीसँग मिल्दोजुल्दो यो विभिन्न मित्र राष्ट्र मुलुकका र अहिलेसम्म हाम्रो अनुसन्धानले हाम्रो नेपाली नागरिकहरू पर्नुभएको छैन र अहिले हामीले हिजो मात्र रेस्क्यु गरेको, उद्धार गरिएको, जुन हामीलाई केही दिन अगाडि विभिन्न एउटा स्रोतबाट र केही गोप्य सूचनाहरू प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा हामीले इन्फर्मेसनहरूलाई एनालिसिस गरेर डेभलप गरेर हिजो मात्रै हामीले यो रातोपुल स्थित एउटा घरमा, भाडा लिएको घरमा हामीले अपरेसन गर्दा विशेष गरेर भारतीय नागरिकहरू 11 जना अहिले तपाईँहरूले पीडितहरूलाई पनि हामीले हाम्रो परिसरमा ल्याएका छौँ र हिजो रेस्क्यु गरेर हामीले उहाँहरूलाई होटलमा राख्ने व्यवस्था मिलाएका थियौँ। र विशेष गरेर यो अपरेसनमा हाम्रो वृत्त गौशाला र काठमाडौँ परिसरको विशेष टोलीले यसलाई लिड गरेको थियो र त्यो क्रममा हामीले जुन जुन सूचनाहरू, जुन अघि मैले यहाँलाई भने जुन गोप्य स्रोतबाट हामीलाई सूचनाहरू प्राप्त भएको थियो, त्यो सूचनालाई आधार मानेर हामीले टेक्निकल र अरू ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेर यो अनुसन्धानलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन सफल भएका छौँ। र यसमा हामीले अहिले 11 जना जो क्याप्टिभमा हुनुहुन्थ्यो, बन्धकमा हुनुहुन्थ्यो, विशेष गरेर अहिले जति मान्छे हाम्रो सम्पर्कमा आउनु भएको छ पीडित भनेर, उहाँहरू दुबई, कतार र इन्डियाबाट, न्यु दिल्लीबाट र विभिन्न ठाउँबाट उहाँहरू हवाई मार्ग हुँदै आउनु भएको छ अमेरिका जाने उद्देश्यका साथ। र त्यो क्रममा अहिले विभिन्न तरिकाले जो अहिले त्यो गिरोह थियो, केही व्यक्तिहरू इन्डियामा पनि हुनुहुन्छ, अहिले भारतमा हुनुहुन्छ, केही व्यक्तिहरू मेक्सिकोमा पनि भएको हामीलाई सूचना प्राप्त भएको छ। र यो अनुसन्धानमा चाहिँ एउटा भारतीय नागरिकले अमेरिका जाने बापत रु 45 लाख, 40 देखि 45 लाख भारतीय रुपियाँ र काठमाडौँ आइसकेपछि $3000 र पासपोर्ट बुझाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो किसिमले प्रलोभन देखाइएको थियो। र यो सुरुमा चाहिँ विभिन्न दोहा अथवा दुबई र कुनै कुनैलाई इन्डिया भएर मेक्सिको पठाएर मेक्सिकोबाट अमेरिका जाने प्रलोभन देखाइएको थियो। र उहाँहरूसँग यी चिजहरू अहिले हामीसँग केही युएस डलरहरू र विभिन्न यसमा उहाँहरूले प्रयोग गर्नुभएका कागजातहरू, डकुमेन्टहरू, छापहरू पनि हामीले बरामद गरेका छौँ। र उहाँहरूलाई यो अमेरिका पठाउनुको लागि विश्वासमा पारेर विशेष गरेर हेर्नुभयो भने अराइभल डिपार्चरको स्ट्याम्पिङहरू, एयरलाइन्सको बोर्डिङ पासहरू, त्यो सबै नक्कलीहरू बनाएको हामीले फेला पारेका छौँ, ताकि उहाँहरूको परिवारहरू र उहाँहरूलाई पनि त्यो विश्वास होस् भनेर। र सबैभन्दा इन्ट्रेस्टिङ त के छ भने त्यो हरियो पर्दामा उबरहरू लाएर यो टेक्नोलोजीको प्रयोग गरेर जो मान्छे, जो पीडित भनिएका मान्छेहरूलाई चाहिँ विश्वासमा पारेर मेक्सिको जस्तो चाहिँ त्यहाँको ब्याकग्राउन्ड साउन्डहरू देखाउन लगाएर अहिले त्यहाँ विभिन्न मेक्सिको परिवेश बनाएर हामी मेक्सिकोमा छौँ, तपाईँहरू आउँदा केही फरक पर्दैन भनेर उहाँहरूको परिवार जसले पैसा उहाँहरूलाई चाहिँ अफर गरेको थियो र जो जाने व्यक्तिहरू छ उहाँहरूलाई पनि त्यसरी झुक्क्यानमा पारेर यी जति पनि अहिले व्यक्तिहरू आउनुभएको थियो उहाँहरूको बयान र हामीले उहाँहरूको त्यो लोकेसनहरूमा हेर्दा त्यो कुराहरू चाहिँ प्राप्त भएको थियो। र अहिले तपाईँहरूले भिडियोमा पनि केही कुराहरू चाहिँ हामी देखाउनेछौँ। र त्यो गरिसकेपछि उनीहरूले अहिले जो हामीले 7 जना मान्छेलाई नियन्त्रणमा लिएर यो अपराध गर्नमा संलग्न व्यक्तिहरूलाई र उहाँहरूले यी जो पीडित भनिएका व्यक्तिहरूलाई एकदमै टर्चर गरेर यातना दिएर मुखमा पट्टी बाँधेर यहाँ प्रयोग भएको चाहिँ लाठीहरू पनि प्रयोग गरेर यदि त्यो भित्रको सर्टेन कुराहरू रियालिटी बताएछ भने तिमीहरूलाई चाहिँ जे पनि हुनसक्छ भन्ने खालको कुरा गरेको पनि यो अनुसन्धानको क्रममा खुल्न आएको छ। यो अघि पनि मैले यहाँहरूलाई भने विभिन्न वातावरणहरू यो चाहिँ उहाँहरूलाई शारीरिक, मानसिक, फिजिकल असल्टहरू गरेको कुराहरू पनि यो अनुसन्धानको क्रममा खुल्न आएको छ। र यसमा चाहिँ फेक लोकेसन देखाउनलाई यो मोबाइल एप्लिकेसनहरूको प्रयोग अघि पनि मैले भने टेक्नोलोजीहरू प्रयोग भएको छ। त्यो लगइन गर्दा मेक्सिको देखिने खालको यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू। र हामीले उहाँहरू पीडितहरूलाई यहाँ ल्याएको पनि छौँ हाम्रो परिसरमा र 11 जनाको सम्पूर्ण डिटेल्सहरू यहाँ हामीले राखेको छौँ। यो अहिले हाम्रो अनुसन्धानको क्रममा उहाँहरू हाम्रो नियन्त्रणमा हुनुहुन्छ। इन्दु सिंह यादव 58 वर्षीय, पहिला पनि गार्मेन्टमा काम गर्ने। त्यस्तै गरेर निपुण गुप्ता, उहाँ चाहिँ लुधियाना पन्जाबको हुनुहुन्छ, विभिन्न एजेन्ट बिल्डिङ काम गर्ने। त्यस्तै चरणजित सिंह भन्ने न्यू दिल्लीको हुनुहुन्छ र अर्को अशोक कुमार, उहाँ पनि पन्जाब लुधियानाको हुनुहुन्छ। त्यस्तै गरेर अब्दुल रहिम, उहाँ चाहिँ ताराचन्द्र कोलोनी महिपालपुरको हुनुहुन्छ। त्यस्तै गरेर मनिष कुमार मल्होत्रा पन्जाबको हुनुहुन्छ। रवि मेवाडे राजगढको हुनुहुन्छ मध्य प्रदेशको। त्यस्तै गरेर रामचन्द्र शर्मा राजस्थान चोरुको हुनुहुन्छ। यहाँ हेर्न सक्नुभयो भने विभिन्न एयरलाइन्समा नक्कली स्ट्याम्पहरू, बोर्डिङ पासहरू र पीडितहरूबाट प्राप्त भएका पासपोर्टहरू, नक्कली रबर स्ट्याम्पहरू र विभिन्न इन्स्ट्रुमेन्टहरू बरामद भएको छन्। त्यसै गरेर उहाँहरूले चाहिँ त्यो झुक्क्यानमा पार्नलाई मेक्सिको र ब्राजिलको टाइम सेट गरेको घडीहरू पनि राख्नु भएको छ। तलपट्टि हेर्नुभयो भने उबर र ल्यापटपहरू जुन चाहिँ त्यो फल्स उहाँहरूलाई रिप्रेजेन्टेसन गर्नुको लागि प्रयोग भएको देखिन्छ। र यो यातना दिन यहाँ अहिले डिस्प्लेमा पनि राखिएको छ र हामीले फिजिकल्ली यहाँ राखेको छौँ र विभिन्न देशका मुद्राहरू पनि यस क्रममा बरामद भएको छ। र हामीले अहिले मुलुकी अपराध संहिताको शरीर बन्धक सम्बन्धी महल, मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र अन्य भनेका छौँ। किनभने हामीले यो सम्बन्धमा कतिपय यो इस्युमा चाहिँ हामीले हाम्रो छिमेकी मुलुक भारतसँग पनि कोअर्डिनेट गर्नुपर्ने हुन्छ, काउन्टर पार्टसँग। त्यो इस्युमा पनि हामी इन्टरपोल लगायत उहाँहरूसँग हाम्रो भारतीय परराष्ट्र मन्त्रालय मार्फत हामी कोअर्डिनेट गर्नेछौँ र हाम्रो भारतीय दूतावास, परराष्ट्र मन्त्रालय र काउन्टर पार्ट पुलिस अर्गनाइजेसनहरू र इन्टरपोलहरूसँग लगायत अन्य उहाँहरूको भिक्टिमको परिवारहरूसँग पनि हामीले यसमा कोअर्डिनेट गरेर। र अघि सुरुमा मैले यहाँ भिडियो
पंजाब में हमारे एजेंट थे ना, उन्होंने एजेंटों ने इनके साथ यहाँ कोई एजेंट था उसके साथ किया।
एजेन्ट।
उन्होंने कहा कि आपका काम काठमांडू से होगा, काठमांडू में यहाँ के नेपाली सर है, वो आपको आगे काम कि आपकी उनकी फैक्ट्रियाँ वगैरह हैं, वो आपको आगे काम देंगे वहाँ पे। तो हम उस चक्कर में सर यहाँ पे आ गए। जब उन्होंने हम यहाँ पे पहुँचे तो एक दिन पहले तो हमारा पासपोर्ट ले गए वो आके, जैसे हम 3 या 4 बंदे आए यहाँ पे।
जी। हुँ, हुँ,
उससे अगले दिन उन्होंने क्या किया, हम मतलब हम 5 बंदे थे, हम में से एक बंदे या 2 बंदे को एक दिन पहले ले गए, मतलब कि हम एयरपोर्ट पे ले जाए एक एक करके।
हुँ। जी, जी।
तो वो ऐसे करते थे, एक उसको 2 बंदों को ले गए, उनको जाके अंदर पकड़ लेते थे। फिर हमें मतलब जैसे हम अंदर बैठते थे, पीछे से बंदे आके हमें पकड़ लेते थे।
एयरपोर्ट से?
नहीं, एयरपोर्ट से नहीं, ये हमें घर ले दूसरी साइड ले जाते थे कि आपको डॉक्यूमेंट मिलेंगे वहाँ पे, ये आपके जो आपका पासपोर्ट गया हुआ है ना, कि पासपोर्ट पे आपके वो वीज़ा वगैरह लग के सारा डॉक्यूमेंट आपके बन के आएंगे वहाँ पे भी।
जी, जी।
सर आपको समझा देंगे आपको क्या क्या बोलना है, ये जब आप बोर्डिंग वगैरह के लिए जाओगे तो आपको क्या क्या बोलना है। मैम उस चक्कर में थे। जब हम वहाँ पहुँचे तो सर फिर आगे हम जैसे एक या दो बंदा जाता था तो पीछे से ये 5-7 बंदे डंडे लेके और ऐसे गले से ऐसे पकड़ के फिर बांध लेते थे। फिर बंदा क्या करे, फिर हमारे यहाँ कपड़े सारे जितने भी जो भी हमारे पास सामान कपड़े वगैरह सब जो जो डॉलर या जितने भी हमने जो भी सब हमसे पैसे लूट सब लूट लिए थे।
कितना लूटा आज तक पूरा मिलाकर?
3-3 हज़ार डॉलर तो हम सर घर से वैसे लेके आए थे, जो हमें बोला था कि आपको वो एंट्री के लिए चाहिए, ठीक है।
जी, जी।
और उसके बाद हमारे फेक डॉक्यूमेंट बना के हमें फेक ये दिखा के कि हम अब मैक्सिको पहुंच गया।
हुँ,
इन्होंने क्या हमारे पीछे ग्रीन पर्दा लगा के हमारे फोटो खींच ली, बैग लगा के, और हमारे घर वालों को ये शो करा दिया कि आपके बच्चे मैक्सिको पहुंच गए हैं, यहाँ से आपका 3 या 4 दिन में इनका वर्क परमिट हो जाएगा तो ये आगे चले जाएंगे।
हुँ। क्रोमा। हुँ। पहुँच गए, पहुँच गए।
तो
तो आप लोगों को बात करने की इजाज़त नहीं थी?
बात जब हम बात करते थे तो एक बंदा हमारे गर्दन पे चाकू रखता था और एक बंदा हमारे पास ऐसे फ़ोन स्पीकर पे रखता था और एक बंदा रिकॉर्डिंग करता था, आगे सर को जाती थी कॉल, इनके सर को किसी को।
घर?
अगर हम उसमें कुछ भी गलत या कोड वर्ड अपने परिवार के फैमिली को देते थे तो ये कहते थे कि हम जान से मार देंगे, हमारे लिए कुछ बड़ी बात नहीं है, हमें तुम्हें मार के फेंक के यहाँ नहर में फेंक जाएंगे नदिया में, तो आपका पता भी नहीं चलेगा आपके घर वालों की आप कहाँ पे हो।
तो आप इसलिए डर के मारे बोलते थे कि हम मेक्सिको पहुंच गए हैं,
बोल हाँ, हम मैक्सिको पहुंच गए, हम स्माइल करके हम जब जब फोटो खींचते थे हमारी, तो हम वैसे उदास तो होते थे, अंदर से दिल नहीं था, पर हमें फिर वो कहते थे कि आप स्माइल करो, अगर आप स्माइल नहीं करोगे तो आपकी वो हो मार दिया जाएगा आपको।
मार दिया जाएगा। तो फिर ऐसे
ऐसे बस सर बैठे रहे तो रब जाने परमात्मा, वो नेपाल पुलिस का धन्यवाद जिन्होंने हमें रेस्क्यू कर लिया। नहीं हमें तो आस नहीं थी कि हम अपने घर वापस चले जाएं या ना जाएं, कोई उम्मीद नहीं थी हमें।
क्या चाहते हैं आप लोग? आप?
हम चाहते हैं कि सर हमें इंसाफ मिले, हमारा जो पैसा गया वो पैसा मिल जाए हमारा, हम सही सलामत अपने घर इंडिया पहुंच जाएं बस।
बाकी ये सबसे पहले ये आया था।
साथ में नहीं आए थे आप लोग?
नहीं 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 नहीं, आगे पीछे आए थे।
नहीं, आगे पीछे लेते हैं, वन पर्सन One time.
आप अकेले आए थे शुरू में?
हाँ जी, अकेला।
अकेले? तो क्या क्या था शुरू के दिन में?
ऐसे ही करते हैं, सबके साथ बांध के ले जाते हैं। ये पैसा पूसा सब कुछ छीन लेते हैं। इतना बड़ा काचू गर्दन पे रख के घर पे बात कराते हैं कि जो जो हम बोलते हैं वही बोलो, वरना ये नेपाल है जहाँ कुछ भी हो जाता है, मार के फेंक देंगे, बोरे में पा के फेंक देंगे नदी में, ऐसे बोल।
सब दोस्त लोग आए ना आपकी पीछे, साथ में नहीं बताया क्या?
नहीं, दोस्त नहीं है, हम वैसे दोस्त यहाँ बने हैं,
दोस्त नहीं है मैम, दोस्त तो यहाँ पर
हाँ, सब
पीछे
बने हैं।
पंजाब के ना।
से लग लग।
हाँ, जब लोग दूसरे लोग आए ना तो क्या करा अंदर आपने नहीं बताया कि
हाँ।
नहीं मैम, अब जब हम आए हैं हमने तो यही कहना था हम ठीक है ठीक है।
मतलब
उन्होंने कहा था जब यहाँ पे कोई भी और आता ना यही कहना ठीक है, ये नहीं कहना हम ऐसे रहने वैसे रहने। हम इसको कहते थे कोई बात नहीं, हम छूट जाएंगे छूट जाएंगे।
पंजाब में क्या करते थे आप?
मैं तो स्टूडेंट ही हूँ, मैं 12th clear करके आया हूँ।
नाम क्या है बच्चा?
मेरा Manveer Singh.
Manveer, Manveer,
How old are you?
I am 19 years old.
How old are you? Just.
MAN।